सार्वजनिक बोलाइको पूर्व तयारी। सार्वजनिक बोलाइ कला भाग 3। साथीहरू नमस्कार। आज म हजुरहरूको सामु एक प्रेरणादायी र महत्त्वपूर्ण जानकारी लिएर आएकी छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिने अनुरोध गर्दछु। आजको विषय छ भाषण कलाको पूर्व तयारी। हजुरहरूलाई थाहा छ, एक अध्ययन अनुसार अहिलेको समयमा सफलताको लागि चाहिने 10 अनिवार्य सिपहरूमा पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल पहिलो नम्बरमा पर्छ। संसारमा जति पनि सम्मानित व्यक्तिहरू छन् तीमध्ये 70 देखि 80% व्यक्तिहरूले सार्वजनिक बोलाइ र सञ्चार सिप जानेका हुन्छन्, सिकेका हुन्छन्। हरेक काम, हरेक पद, हरेक क्षेत्र र हरेक विधासँग आबद्धित व्यक्तिहरूले नसिकी नहुने कला हो सार्वजनिक बोलाइको कला। कतै हजुरहरू पनि मानिसहरूको सामुमा निर्धक्क भएर बोल्न नसकेको कारण पछि पर्नुभएको त छैन? कतै हजुरहरू पनि अवसरबाट वञ्चित हुनुभएको त छैन? आउनुहोस्, आज हामी यही कलाको बारे चर्चा गर्छौँ, सिकौँ। आजको विषय छ सार्वजनिक बोलाइ वा भाषण कलाको पूर्व तयारी। भाषण गर्नुभन्दा पहिले हामी पूर्व तयारी गर्छौँ, त्यो नगरी नहुने विषय हो। भाषण गर्नुभन्दा पहिले निम्न बुँदाहरूको तयारी गर्नुपर्दछ जो अत्यन्त महत्त्वपूर्ण छ। नम्बर 1, आत्मविश्वास बढाउने। आत्मविश्वास आफैले बढाए बढ्छ, घटाए घट्छ। आत्मविश्वास बढाउनको लागि निम्न कदमहरू पालना गर्दा बढाउन सकिन्छ, जो एक दिनमा हुँदैन। यो हाम्रो लगातारको प्रयासले मात्रै सम्भव हुन्छ। त्यसको लागि हामी आफ्नो शक्तिहरू पहिचान गरौँ, नकारात्मक विचारहरूलाई सकारात्मक बनाऊ, सानो सानो लक्ष्यहरू निर्धारण गरौँ, हरेक दिनमा लक्ष्य निर्धारण गरौँ, सानो सानो सिप र ज्ञान पनि बढाउँ, बढाउँदै लगाउँ, मानसिक शारीरिक स्वास्थ्य ठिक राखौँ, साहसिक बनौँ आदि आदि। सार्वजनिक बोलाइमा विश्वास बढाउने प्रयत्नहरू यिनै हुन्, यिनलाई बढाउँदै जाउँ। नम्बर 2, विषयवस्तुको ज्ञान। यदि हामी सार्वजनिक रूपमा बोल्न गइरहेका छौँ भने कुन विषयमा बोल्ने हो त्यो विषयबारे ज्ञान हुनै पर्छ। सम्बन्धित विषयको कन्सेप्ट र कन्टेन्ट बारे ज्ञान बढाउन अध्ययन अनुसन्धान गरौँ, किताब, रिपोर्ट, लेखहरू अध्ययन गरौँ, पढौँ र गुगल सर्च गरेर नयाँ नयाँ कुराहरू सिकौँ। आफूभित्र ज्ञान छ भने कन्फिडेन्स आफू बढ्छ, राम्रो हुँदै जान्छ। नम्बर 3, त्यो विषयमा आफ्नो अनुभव। सार्वजनिक भाषण गर्न जाँदैछ भने कुन विषय हो त्यसमा आफ्नो अनुभव पनि सँगालौँ। भाषण तयारी गर्दा सम्बन्धित विषयमा आफ्नो अनुभव के रहेको छ त्यसलाई पनि जोडौँ। आफ्नो अनुभव जस्तो विश्वसनीय र सान्दर्भिक विषय अरू हुन सक्दैन। सत्य र इमान्दारीका साथ विषयहरू प्रस्तुत गर्ने प्रयास गरौँ। नम्बर 4, श्रोता पहिचान। श्रोताहरूको रुचि, आवश्यकता, ज्ञानको स्तर, पृष्ठभूमि आदि जानकारी हरेक वक्तालाई हुनै पर्छ। भाषणको पूर्व तयारी गर्दा श्रोताको विश्लेषण गर्न कहिले पनि नभुलौँ। उहाँहरूको कुन लेभलको ज्ञान छ त्यो पनि बुझौँ, कुन भाषा प्रयोग गर्नुहुन्छ, कसरी रहन सहन गर्नुहुन्छ त्यो पनि हामीले बुझ्नै पर्छ। त्यसको लागि पनि विचार गरेर भाषण तयारी। नम्बर 5, भाषण तयार गर्दा भाषणको बनावटलाई महत्त्वपूर्ण रूपले तयारी गर्नुपर्दछ। कुनै पनि भाषणको 3 भाग हुन्छ, परिचय, शरीर र निष्कर्ष। परिचयलाई श्रोताको ध्यानाकर्षण पनि भनिन्छ। सान्दर्भिक विषय अनुसार कुनै कविता, कोटेसन, कथा आदिले ध्यानाकर्षण गरौँ।
यसले श्रोताहरू र हाम्रो सम्बन्ध विस्तार गर्छ। भाषणको दोस्रो बुँदा बढीमा सम्बन्धित विषयबारे मुख्य मुख्य बुँदाहरू राखौँ। नम्बर तेस्रोमा छ निष्कर्षमा सारांश र निचोड प्रस्तुत गरौँ। पुरा भाषणको सारांश र निचोडलाई प्रस्तुत गरौँ। नम्बर 6, भाषण गर्न पूर्व तयारी गर्दा लेख्न सबभन्दा महत्त्वपूर्ण पक्ष रहेको छ। लेखौँ। कति बेला विद्वान मै हुँ भन्ने विद्वानहरूलाई पनि म त सबै जान्दछु, प्रिपेयर गर्नै पर्दैन नि, किन लेख्नु पर्यो र भनेर अल्छी गर्छौँ। हामीसँग प्रशस्त समय छ भने, बोल्ने समय छ भने नलेखे पनि भयो, जति कुरा गर्दा पनि भयो। तर हामीलाई एउटा सीमित समय दिएको छ भने, आयोजकले सीमित समय दिएको छ भने हामीले धेरै कुराको विचार गर्नुपर्छ। बोल्दा मलाई थुप्रै विषय तयार गरेको छु, मलाई आइहाल्छ भनेर जानु हुँदैन। बोल्दा के बोलौँ, त्यहाँ जाँदा के बोलौँ, के बोलौँ हुन्छ, धेरै विचारहरू एकैचोटि आउँछ। ती विचारहरूलाई शब्दहरू खोज्दा अन्त सन्त पनि बोलिन्छ, फिलर वर्ड्सहरू बोलिन्छ। शब्दहरू र सोचको सम्बन्ध विस्तारको लागि लेख्नै पर्छ। भाषण गर्दा सोच अनुसार शब्दहरू खोज्दा नचाहिँदा वर्ड्सहरू धेरै आउँछन्, जस्तै बोलाइलाई नराम्रो पार्छ, चाहिने आदिहरू। लेख्दा यी कुराहरू आफसे आफै विलिन भएर जान्छ। सोचाइलाई लेखाइमा कन्भर्ट गर्दा विशिष्ट बन्छ, सुधारिँदै जान्छ। हामीलाई धेरै कुराहरू भन्न लाग्छ, तर धेरैभन्दा सटिक बोल्नु राम्रो मानिन्छ। त्यसैले लेखौँ, आफै एडिट गरौँ, फेरि लेखौँ, फेरि एडिट गरौँ। बुँदा नम्बर 6, श्रोताहरूबाट उठ्न सक्ने प्रश्नहरू, सम्भाव्य समस्याहरूबारे पनि तयारी गरौँ। सुरुमा मात्र होइन, अन्त्यसम्म श्रोताहरूलाई कसरी आकर्षित गर्ने भन्ने सामग्रीहरू जुटाउँ, जस्तै भिजुअल एड्सहरू, कथा, उखान, कविता बीचबीचमा पनि हामी हाल्न सक्छौँ। कहिले कहिले श्रोताहरूलाई आकर्षण गर्न यी बीचबीचमा चाहिन्छ, यसको लागि पनि हामी तयारी गरौँ। नम्बर 7, भाषण तयारी गर्दा एथोस, नैतिक चरित्र, विश्वसनीयता, पाथोस, भावनात्मक अपिल र लोगोस, तत्व, तथ्यहरूलाई कसरी भाषणमा समावेश गर्न सकिन्छ सोच पुर्याएर हामी भाषण तयार गरौँ। नम्बर 8 बुँदा छ, आयोजक, स्थान, मिति, उद्देश्य आदिबारे पूर्व नै हामीले जानकारी पाइसकेको हुनुपर्छ। सम्पूर्ण ज्ञान हामीलाई त्यहाँ हुनुपर्छ र कस्तो पोसाक लगाएर जाने, एउटा फर्मल पोसाक हामीले त्यही अनुसार लाउनुपर्छ। यो पनि पूर्व तयारीमा पर्छ, यसको लागि पनि हामीले तयारी गर्दै जानुपर्छ। र आफ्नो भाषण यही अनुसारको तयारी गरौँ। भाषण लेखेर पुरा पढ्ने होइन, चाहिन्छ भने किनोट तयार गर्ने, सानो सानो कुराहरू लेखेर त्यसलाई हामी आफ्नो सामुमा राख्न सक्छौँ। त्यो पनि किनोट तयार गरेर पनि हामी प्र्याक्टिस गर्न सक्छौँ। नम्बर 9 र सबभन्दा महत्त्वपूर्ण बुँदा हो प्र्याक्टिस, अभ्यास। Practice, practice, practice. प्र्याक्टिसको लागि सबैभन्दा सजिलो र उत्तम तरिका आफ्नो मोबाइलमा रेकर्ड गरौँ, आफै सुनौँ, आफै इभ्यालुएट गरौँ, मूल्याङ्कन गरौँ। यसले आफ्नो आवाजलाई प्रभावकारी र बुलन्द कसरी पार्ने भन्ने हामीलाई सिकाउँछ। Eye contact, gesture, pitch, full stop, comma आदि बारे पनि हामीलाई ज्ञान हुन्छ। कहाँनिर रोकिने, कहाँ छिटो बोल्ने, कहाँ ठुलो स्वर गर्ने, कहाँ मसिनो स्वर गर्ने आदिहरू हामी आफैले बुझ्न सक्छौँ र मुभमेन्ट बारे पनि हामीले यसैबाट बुझ्न सक्छौँ। प्र्याक्टिस गर्दा आफ्नो परिवार, साथीहरूको सामुमा पनि बोलेर उहाँहरूको पनि फिडब्याक हामी लिन सक्छौँ। यसरी प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस यसले गर्दा आत्मविश्वास गर्छ। हामी हाम्रो भाषा कलामा राम्रो भएर के भएर हाबी जान सक्छ। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा सुझाव र सल्लाह पाऊँ र म फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु। सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।